सरकारले २०७५ साउन २२मा प्रतिनिधि सभामा नागरिकता विधेयक दर्ता गराएको थियो। त्यो विधेयकमाथि राज्य व्यवस्था तथा सुशासन समितिले दफावार छलफलमा २२ महिना बितायो। समितिले २०७७ असार ७ गते विधेयक पारित गरी त्यसको पर्सिपल्ट प्रतिनिधि सभामा प्रतिवेदन पनि पेश गर्यो। प्रतिनिधि सभामा निर्णयार्थ पेश गर्न बाँकी रहेको विधेयक सरकारले आज फिर्ता लिएको छ। आफूले सरकारको नेतृत्व गर्दा विधेयक पारित गर्न चासो नदिएको एमाले फिर्ता लिँदा भने गर्भपतन गराइएको भनी विरोध गरेको छ। यसैबीच सरकारले नागरिकता सम्बन्धी नयाँ विधेयक संसदमा लैजाने निर्णय गरेको छ। आज साँझ बसेको मन्त्रिपरिषद बैठकले नयाँ विधेयक लैजाने निर्णय गरेको हो।
करिब 4 वर्ष संसदमा अड्किएको नागरिकता विधेयक यही अधिवेशनबाट पास गर्ने सरकारको तयारी थियो। नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई नागरिकता दिने विषयमा सहमति जुट्न सकेन। राज्य व्यवस्था समितिले पारित गरेको प्रतिवेदनमा भने त्यस्ता महिलालाई 7 वर्षपछि नागरिकता दिने प्रस्ताव थियो। यसमा खास गरी सङ्घीय समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीको असहमति थियो। सरकारले राष्ट्रिय सहमति जुटाएर नयाँ विधेयक ल्याउने भनी समितिले 2 वर्ष अघि टुङ्ग्याइसकेको विधेयक शुक्रबार फिर्ता लिएको छ।
नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2075 फिर्ता लिन नेपाल सरकार मन्त्रीपरिषदबाट मिति 2079 असार 21मा स्वीकृति प्राप्त भएको बेहोरा जानकारी गराउँछु। सभामुख महोदयको अनुमतिले प्रतिनिधि सभामा उत्पत्ति भई विचाराधीन रहेको उक्त विधेयक प्रतिनिधि सभा नियमावली 2075को नियम 121को उपनियम 3 बमोजिम फिर्ता लिने प्रस्ताव प्रस्तुत गर्दछु।
प्रमुख प्रतिपक्षी नेकपा एमाले भने विधेयक फिर्ताको विरोध गरेको छ। उसका सांसदहरूले अन्तिम अवस्थामा विधेयक फिर्ता लिनुलाई गर्भपतन गर्न सरह भनेका छन्।
मन्त्रीज्यूले नागरिकता विधेयक फिर्ता लिनुभयो, त्यो नजन्मिँदै भ्रूण हत्या भयो, नागरिकता कानुनको हत्या भयो, गर्भपतन भएको छ भर्खर। त्यो नगरियोस्, जन्मिन दिउँ। यहाँ प्रस्तुत भइसकेको छ। 3 वर्ष समितिमा छलफल गरेर आएर सबै दलहरू सहमति गरेर समिति स्तरको औपचारिक प्रतिवेदन तयार गरेर यहीँ टेबलमा आइसकेको चिज हो नि त।
तर एमाले त्यही पार्टी हो जसले समितिले पारित गरेको प्रतिवेदनलाई प्रतिनिधि सभाबाट अन्तिम रूप दिनका लागि 1 वर्षसम्म चासो नै दिएन। समितिले प्रतिवेदन बुझाएको 1 वर्षसम्म एमाले अध्यक्ष ओली नै प्रधानमन्त्री थिए। दोहोरो चरित्र एमाले मात्र देखाएको होइन, माओवादीको भूमिका पनि विवादास्पद छ। समितिबाट विधेयक बहुमतले पारित गराउँदा त्यसको सभापति माओवादी केन्द्रकी शशि श्रेष्ठ थिइन्। तिनै श्रेष्ठ अहिले विधेयक फिर्ता लिने निर्णयमा मन्त्रीका रूपमा हस्ताक्षर गरिन्। सरकारले विवादित विषय नराखी नयाँ विधेयक ल्याउने भनिरहँदा नेपाली पुरुषसँग विवाह गर्ने महिलालाई 7 वर्षपछि नागरिकता दिने प्रतिवेदनको बुँदालाई हटाए कुनै हालतमा नमान्ने एमालेको चेतावनी छ।
यो वैवाहिक अङ्गीकृतको हकमा 7 वर्षे जुन प्रावधान छ त्यो प्रावधान चाहिँ हाम्रा कुनै पनि अरू छिमेकी राष्ट्रहरूको अरूको तुलनामा चाहिँ हाम्रो त्यो असाध्यै फ्लेक्जिबल हुन्छ, जसले गर्दा गलत मान्छेहरूले नागरिकता प्राप्त गर्ने खतराहरू पनि रहन्छ र यसरी चाहिँ वारवारी नागरिकता दिने वातावरण चाहिँ बन्नु हुँदैन। त्यसलाई आँच पुर्याउने गरी वा नेपालीहरूको राष्ट्रिय स्वाभिमानमा आँच पुग्ने गरी वा गलत तरिकाले नागरिकता प्राप्त गर्ने गरी वा गलत मान्छेले नागरिकता प्राप्त गर्ने गरी नागरिकता विधेयक ल्याउन खोजियो भने हामी त्यसको प्रतिवाद गर्छौँ।
सरकारले राष्ट्रिय सहमति जुटाएर विधेयक ल्याई छोटो प्रक्रियाबाट चालु अधिवेशनबाटै पारित गर्ने भने पनि त्यसमा विश्वास गर्ने आधार छैन। क्यामेरामा जय तामाङका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ।